पेपालदेखि पेयोनरमा कसरी लोड गर्न सकिन्छ? यसमा दुईटा मेन तरिका रहेको छ। त्यो मध्ये हामीले एउटा सजिलो तरिका आजको यो भिडियोमा चर्चा गर्छौँ। दुईवटा तरिका मध्ये एउटा तरिका जुन चाहिँ एकदमै सजिलो रहेको छ, त्यो तरिका आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिलो तरिका के छ भन्दा, जुन पेयोनरले हामीलाई ब्याङ्क डिटेल दिन्छ नि, जुन चाहिँ हाम्रो बिजनेस ब्याङ्क डिटेल हुन्छ, जुन चाहिँ युएसको हुन्छ, त्यो ब्याङ्क डिटेल हामीले पेपालमा गएर लिङ्क गर्ने अनि त्यो ब्याङ्कमा चाहिँ हामीले पेपालको ब्यालेन्सलाई विथड्र गऱ्यौँ भने त्यो ब्यालेन्स ब्याङ्कमा जान्छ अनि ब्याङ्कबाट पेयोनरमा आउँछ। अर्को नेक्स्ट तरिका भनेको पेमेन्ट लिङ्क रहेको छ। हामीले आफ्नो पेयोनरबाट चाहिँ पेमेन्ट रिक्वेस्ट गर्छौँ। त्यो पेमेन्ट रिक्वेस्ट पे गर्ने बेलामा चाहिँ पेपालको प्रयोग गर्छौँ। पेपालदेखि त्यो पेमेन्ट रिक्वेस्टलाई पे गरिदिन्छौँ। यसरी हामीले पेपालबाट चाहिँ पेयोनरमा लोड गर्न सकिन्छ। पेयोनर नेपालको लागि चाहिँ एकदमै बेस्ट प्लेटफर्म रहेको छ, किनकि यो नेपालकै डकुमेन्टबाट भेरिफाई हुन्छ, तर पेपाल भने हुँदैन। नेपालको केसमा चाहिँ पेयोनरमा लोड गर्न अलिक गाह्रो छ। कोही पनि फ्रिल्यान्सर हुँदैन। फेसबुकमा लोड गरिदिने क्लाइन्ट खोज्यो भने सबै स्क्यामर मात्र पाउँछ। एकपटक चाहिँ म आफै स्क्याममा परेको छु, त्यही भएर चाहिँ मैले यो भिडियो तपाईँहरूको लागि लिएर आएको छु। तपाईँले सजिलै कुनै पनि पेपाल युजरबाट चाहिँ आफ्नो पेयोनरमा पे गर्न सक्नुहुन्छ अथवा लोड गर्न सक्नुहुन्छ। कसरी गर्ने त, एउटा छोटो इन्ट्रोपछि भिडियोलाई सुरु गर्छौँ।
In a world driven by digital power, TechRaj, your trusted platform.
सबैभन्दा सुरुमा चाहिँ हामीले पेयोनरबाट चाहिँ पेमेन्ट रिक्वेस्ट गर्छौँ अनि पेमेन्ट रिक्वेस्ट गर्ने बेलामा चाहिँ अन्तिममा हामीले एउटा त्यो पेमेन्ट रिक्वेस्टको लिङ्कलाई हामी कपी गर्छौँ र कुनै पनि ब्राउजरमा गएर पेस्ट गर्छौँ। अहिले डेमोको लागि चाहिँ मैले 20 USD को पेमेन्ट रिक्वेस्ट गरेको छु। अब हामी यसलाई पेपालदेखि पेमेन्ट गर्छौँ। सबैभन्दा सुरुमा तपाईँले इमेल राख्नुहोस्। इमेल चाहिँ तपाईँको अर्को पेयोनर र पेपालको इमेलसँग म्याच गर्नुपर्छ। कन्टिन्यू टु पेमा क्लिक गर्नुहोस्। अब तपाईँको नेक्स्ट स्टेप भनेको चाहिँ फर्स्ट नेम, लास्ट नेम र कन्ट्री रहेको छ। यो पनि तपाईँको पेपालसँग म्याच गर्नुपर्ने हुन्छ। नेक्स्ट तपाईँले आफ्नो युजर नेम अथवा इमेल एड्रेस राखेर पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यसको साथसाथै तपाईँले आफ्नो फोन नम्बर पनि इन्टर गर्नुहोला। अबको यो स्टेपमा तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्ने बेलामा तपाईँको कार्डको अप्सन र पेपालको अप्सन हुन्छ। तपाईँले यो दुईटा मध्ये पेपाल चुज गर्नुहोस्। यदि तपाईँसँग कार्ड छ भने कार्डबाट पेमेन्ट गर्दा पनि भयो। यदि कार्ड छैन भने हाम्रो मेन उद्देश्य भनेको पेपालदेखि हो। हामी पेपाल चुज गर्छौँ र यसबाट पेमेन्ट गर्छौँ। अब तपाईँ पेपालमा रिडाइरेक्ट हुनुहुन्छ, कम्प्लिट पर्चेस गर्नुहोस्। त्यसपछि तपाईँको केही टाइम पछि चाहिँ तपाईँको पेयोनरमा चाहिँ ब्यालेन्स आउँछ। यसरी तपाईँले आफ्नो पेपाल अकाउन्टबाट चाहिँ पेयोनरमा लोड गर्न सक्नुहुन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। कुनै पनि सर्भिस पाउनको लागि techrajsoft.com लाई भिजिट गर्नुहोला अथवा हामीलाई वाट्सएपमा डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हामी फेरि भेट्छौँ नेक्स्ट भिडियोमा। Till then, take care, bye bye.